दर्शकबिन, आजको प्रतिनिधि सभा बैठकमा आज राप्रपाका ज्ञानेन्द्र शाहदेखि लिएर यता राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठसम्मका नेताहरूले भने आज सत्ता पक्षमा रहेका नेताहरूको लागि निकै ठुलो सन्देश र उनी विरुद्ध निकै ठुलो आवाज बोलेका छन्। आखिर विपक्षीमा रहेका दलहरूले सत्ता पक्षमा रहेका नेताहरूलाई, मन्त्रीहरूलाई किन कारबाही गर्नु पर्यो र लेखक गृहमन्त्री भएका रमेश लेखकलाई पनि कारबाहीको माग गरेर विपक्षी दलका नेताहरू बोलिरहेका छन्। आखिर गृहमन्त्री लेखकलाई त अगाडि पनि मुद्दाको लागेको थियो, अझै पनि राजीनामा दिनुपर्छ भन्ने सांसदमा माग नै थियो भनेपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यता रवि लामिछानेको किन रवि लामिछाने जस्तै तपाईँहरूलाई फसाउँछु भन्ने एउटा हिटलर प्रवृत्तिको व्यक्तित्व विकास र बानी विकास भएको भन्दै यता सांसदहरूले अहिले ओलि र लेखकको भने विरोध गरिरहेका छन्। आजको प्रतिनिधि सभा बैठकमा यता विपक्षी दलका नेताहरूले सत्ता पक्षमा रहेका नेताहरूको विरोध गर्दै ओलि र यता गृहमन्त्री रमेश लेखकको भने राजीनामाको माग गरेका छन्। आखिर राजीनामाको माग चाहिँ के कारणले गरे, आखिर केका लागि गरे भन्ने विषय पनि आजको यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। आखिर रवि लामिछानेले जसरी तपाईँहरूलाई पनि फसाउँछु भन्ने हिटलर प्रवृत्तिको बानीको विकास भयो भन्दै निकै सांसदहरूले चर्चा गरिरहेका छन्, हिटलर प्रवृत्तिमा गइरहेका छन् ओलि भनेर पनि निकै चर्को आलोचना भइरहेको छ केपी शर्मा ओलीको। आखिर के के हो सबै विषयमा आज हामी चर्चा गर्नेछौँ, सबै विषयहरू खोल्नेछौँ। कुलमान घिसिङलाई पनि जुन विद्युत प्राधिकरणबाट निकाल्ने भनिएको छ, कुलमान घिसिङलाई पनि ओलि सरकारले के के कारणले कुलमान घिसिङलाई जिरो नम्बर दियो, आखिर काम केही नगरेको कुलमान घिसिङले यतिका वर्षसम्म 2072-73बाट अहिले 2081-82 भनौँ न केही महिना मात्र बाँकी छ, अब यति पुग्दा पनि हेर्नुहोस् त कुलमानलाई जिरो नम्बर दियो। कुलमानले केही काम नगरेको, नेपाललाई विद्युतबाट एउटा उज्यालो बिजुली सहर भनेको अँध्यारोबाट बिजुली उज्यालोमा ल्याउने व्यक्ति नै कुलमान हुन्। आखिर कुलमानले अहिले केही काम नगरेको भनेर जिरो नम्बर दिएको छ, गोल यस्तो आखिर किन, यो विषय पनि चर्चा गर्नेछ। आउनुहोस् श्रृङ्खलालाई अगाडि बढाउँ। भिडियोले अन्तिम समय हेर्नुहोला। तपाईँका केही प्रतिक्रिया केही छन् भने कमेन्ट बक्समा लेखिदिनु होला। दर्शक, पहिलो प्रसङ्गतर्फ जाउँ। पहिलो प्रसङ्ग, आज बिहानै प्रतिनिधि सभा बैठक 1 बजेदेखि दिउँसो 1 बजेदेखि सुरु भयो र सुरु हुने बित्तिकै शून्य समय बोल्दै ज्ञानेन्द्र शाही, सुमना श्रेष्ठ लगायतका अन्य नेता मन्त्री गुप्ता पनि बोले। बोल्दै गर्दाखेरि चाहिँ यता के आयो भने सरकारमा रहेका जुन अहिले गृहमन्त्री रमेश लेखक भएका छन्, रमेश लेखकलाई पनि कारबाही गर्नु पर्यो। रमेश लेखकले आखिर एउटा दुई जोडीलाई छुटाएको आरोपमा अहिलेसम्म पनि रमेश लेखकले किन राजीनामा दिएन, किन कारबाही भएन भनेर सरकारलाई प्रश्न उठाइरहेको छ। रमेश लेखकले यसअघि पनि दुईवटा अन्तर्जातीय बिहे गरेको भन्दै त्यो जोडीलाई छुटाउनको लागि रमेश लेखकले ठुलो कदम चालिरहेको छ भन्ने पनि तथ्याङ्क हामीले सार्वजनिक गरेका हौँ। तर अहिले किन कारबाही भएन, के का लागि कारबाही भएन, किन कारबाही भएन भन्ने जस्ता क्रियाकलापहरू चाहिँ अहिले विपक्षी दलका सांसदहरूले चाहिँ खोलिरहेका छन्। त्यसैले ओलि सरकारमाथि आखिर के भयो त, ओलीलाई किन विपक्षी दलका नेताहरूले राजीनामा दिनुपर्छ, कारबाही गर्नुपर्छ भनिरहेका छन्? आउनुहोस् यो पनि बुझौँ। ओलि सरकारलाई कारबाही गर्नुपर्छ, ओलि सरकारले राजीनामा दिनुपर्छ भन्नुको मतलब नै गिरिबन्दुक, टी स्टेट, व्हाइट बोडी, एनसिएल काण्ड, बालुवाटार जग्गा काण्ड लगायतका विभिन्न काण्डहरूमा, सुन काण्डदेखि लिएर विभिन्न काण्डहरूमा ओलि सरकार मुछिएको छ। प्रधानमन्त्री ओलि आफै पनि बालुवाटार, गिरिबन्दुक लगायतका व्हाइट बोडी, एनसेल काण्डहरूमा मुछिरहेका छन्।
त्यही भएको हुनाले ओलि सरकार आफैमा पनि एउटा भ्रष्टाचारी नेता हो भन्नेतर्फ लागिसकेको छ। अब सबैले थाहा पाइसकेका छन् कि ओलीले धेरै भ्रष्टाचार गरेको छ भन्नतर्फ सबैको जनताहरूको पनि मानसपटलमा त्यही गएको छ र विपक्षी दलका नेताहरू त भन्ने नै भए अहिले। त्यही भएको हुनाले ओलीले आफ्ना नेताहरूलाई जोगाउने र अन्य विपक्षी दलका पार्टीका नेताहरूलाई चाहिँ खालि केही पनि जस्तै रविलाई जेल कोचायो, रवि जस्तै फसाउँछु, अब तपाईँलाई पनि बचेकाहरूलाई पनि फसाउँछु भन्ने जस्तो एउटा हिटलर प्रवृत्तिको व्यक्ति भन्दै अहिले विपक्षी दलका नेताहरू चाहिँ यता राजीनामा मागिरहेका छन्। यता कारवाही गर्नु पर्यो, ओलीलाई कारवाही गर्नु पर्यो। केही दिन अगाडि महिला केपि ओलि कप हुँदै गर्दा होइन, केही दिन अगाडि केपि ओलि कप हुँदै गर्दा केपि ओलि कपमा चाहिँ केपि ओलि चोर भनेका थिए, केपि ओलि भ्रष्टाचार भनेर आवाज उठाइरहँदा अहिले काहीँको महल हुँदा पनि पहिला पहिला केपि ओलि आउँदाखेरि केपी बा I love you भन्थे, तर अहिले भने केपि ओलि चोर, केपि ओलि भ्रष्टाचार भन्ने जनताहरू पनि त्यति नै छन्। अहिले केपी बा भन्दैनन्, केपि ओलि I love you भन्दैनन्, we love you भन्दैनन्, तर अहिले भने केपि ओलि भ्रष्टाचार चोर भनिरहेका छन् धेरै जनताहरूले। किनभने अहिले सरकारमा केपि ओलि सरकारबाट जनताहरू निकै तडपिएका छन्। त्यही भएको हुनाले यस्तो भनेका छन्। केही दिन अगाडि केपि ओलि कप हुँदै गर्दा त्यहाँका जनताहरू, त्यहाँका दर्शकले हेर्दै गर्दा त्यो केपि ओलि चोर भनेको थियो भने केपि ओलीकै आफ्नै मान्छेहरू आएर मान्छे लगाएर केपि ओलीले का मान्छेहरूले, एमालेका मान्छेहरूले त्यो दर्शकलाई कुटेको, हातपात गरेको दृश्य पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। त्यसै गरी अहिले देशमा 131 स्थानीय तहमध्ये प्रमुख प्रशासक पनि छैन। केपी सरकारले अहिले 231 स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत दिएको छैन, किनभने 231 स्थानीय तहहरू भने एक तिहाईको सरकार मात्र हो। जुन एमाले काङ्ग्रेसका सरकारहरू 231 स्थानमा छैनन्, त्यही स्थानमा अझ भने त्यही स्थानमा अधिकृत पनि पठाएको छैन ओलि सरकारले। यो आफ्नै घमण्ड र आफैले गर्ने पर्ने काममध्ये एक पनि हो। आफैले म विपक्षी दलका नेताहरूलाई सहयोग गर्दैन भने जस्तो हो। ओलि सरकारलाई कारवाही गर्नुपर्छ, यहाँबाट पनि बुझ्न सकिन्छ। 231 स्थानीय तहहरूमा ओलि सरकारले प्रशासकीय अधिकृत पनि अझैसम्म पनि पठाएको छैन, यो पनि माग छ। सुमना श्रेष्ठले आज सांसदमा भनेकी छिन्, सरकारमाथि प्रश्न गर्यो भने कारवाही हुन्छ। अब त पत्रकारले पनि अहिले सामाजिक सञ्जालमा पत्रकारले पनि समाचार प्रश्न गरेकै भरमा एउटा प्रेस पास चाहिँ एउटा लाइसेन्स खराब गर्ने, एउटा लाइसेन्स अवरुद्ध गर्ने जस्ता क्रियाकलापहरूलाई लिएर चाहिँ अहिले ओलि सरकार अहिले कमजोर बनिरहेको छ। ओलि सरकारले प्रश्न सोधेकै भरमा पत्रकारलाई पनि एउटा लाइसेन्स खारेज गर्नु भन्नु पत्रकारकै नेपालको तेस्रो अङ्ग, चौथो अङ्ग पत्रकारको नै यो डरलाग्दो कुरा हो। हेर्नुहोस् त, लाज हुनुपर्ने कुरा हो, बेइज्जत हुनुपर्ने कुरा हो। त्यसैले 2072 र 2063मा जुन पनि विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपियाँ जुन घाटामा थियो, त्यही अहिले भने 2082 र 81 र 82मा भने 11 अर्ब 36 करोड रुपियाँ फाइदा भएको छ। कुलमान घिसिङले यहाँबाट पनि बुझ्न सकिन्छ कि कुलमान घिसिङले चाहिँ 11 अर्ब 36 करोड रुपियाँ घाटा लिएको छैन कि नाफा लिएको छ। नाफा लिनुको मतलब चाहिँ कुलमान घिसिङले चाहिँ केही न केही काम गरेको देखिन्छ। कुलमान घिसिङलाई 100मा पनि 90-80% त हामीले नम्बर दिनै सकिन्छ, हामी त दिन सक्छौँ, 100 नम्बर पनि दिन सक्छौँ। अहिले सामाजिक सञ्जालमा आवाजहरू उठिरहेका छन् कि ओलीलाई 0 नम्बर दिनुपर्छ। कुलमान घिसिङलाई किन 0 नम्बर दिनुभयो, ओलीलाई 0 नम्बर दिनुपर्छ भनेर यता अहिले विपक्षी दलका नेताहरूले ओलि सरकारमाथि घोर भ्रष्टाचार गरिरहेका छन्। अहिले ओलि सरकारले जुन रवि जस्तै तपाईँले पनि अब कारबाही गर्छु है भनेका छन्, त्यस्तै भएको छ अहिले ओलि सरकारको। ओलि सरकारले त्यस्तै गर्न खोजिरहेको छ, तानाशाही प्रवृत्तिमा जान खोजिरहेको छ भनेर पनि यता विपक्षी दलका नेताहरूले भनिरहेका छन्। हवस् त, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। यतिन्जेल हामीले आजको अपडेटमा ओलि र गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गरेर आवाज उठिरहेका छन् भन्ने विषयमा चर्चा गऱ्यौँ र रवि जस्तै तपाईँलाई पनि फसाउँछु भन्ने प्रवृत्तिमा गइसकेका छन् ओलि। र त्यसै गरी सांसदमा आज प्रतिनिधि सभा बैठकमा ज्ञानेन्द्रदेखि लिएर सुमना श्रेष्ठका नेताहरूले आज सांसद नै हल्लाएको छ भनौँ, त्यो आज खैला बहिरा भएको छ।
आज हामी थप लिएर उपस्थित हुने नै छौँ, थप विषयवस्तुमा खरो उपस्थित हुने नै छौँ। हवस् नमस्कार, हेर्दै गर्नुहोला सी पार्टी नेपाल।